वान अफ the best हो यो र उतापट्टि है।
स्विट रुम पनि छ नि।
कुन चाहिँ हो स्विट रुम चाहिँ?
यही हो स्विट रुम।
हँ?
आर्मीको कन्भे लाग्थ्यो। यहाँनिर आर्मीको ट्रक्सहरू।
अन्त अहिले त अब त्यति साह्रो चाहिँ छैन, सुन्तलाको भाउ त अहिले त्यति चल्दैको छैन।
दारो दारो बाटो दारो चस्मा दोकानमा आइरहेको छु। अहिले राखो राखो कालो चस्मा त।
30-30 रुपियाँमा दिए।
चस्मा लियो अहिले अब टाइम पासको लागि जे जस्तो हुन्छ होइन। त्यो मेरो चस्मा दिइहाल्यो अरूलाई। पाजीको गाडी आउँदैछ न, हाम्रो गाडी आउँदैछ। हाई गुरुजीको फते। अब आज साथीहरू म हठात एउटा गान्तोक जाने काम परेर निक्लेको र हाम्रो जगजित पाजी आउनु हुँदैछ र बाटोमा अलिकति कामहरू पनि छ, यताउति साइडहरू पनि यसो बाटोमा साइडहरू के छ कसो छ अपडेट पनि गर्नु छ। अनि यिनको अलिकति काम रहेछ गान्तोकमा, दुइटा काम मिलाएर आज चाहिँ गान्तोक बसेर भोलि फर्किनुपर्छ, भोलि आरामले फर्किनुपर्छ। चम्पासरी मोड भिडभाड छ र उताबाट दार्जिलिङ मोड आइपुग्यो भन्दै थियो अघि, अहिले कहाँ आइपुगेको नि। यहाँबाट यो टोटोहरू चाहिँ यता चेकपोस्ट जान्छ, जति पनि जाने टोटोहरू यताबाट चेकपोस्ट जाने हो। र यहाँबाट भेगा सर्कल र स्पेसली चेकपोस्टबाट फेरि यतापट्टि यो कहाँ भन्छ यो बिग बजार कसमस जाने हो प्रायः। सत्रेखा सत्रेखा चढौँ म।
चढ्नुहोस्, चढ्नुहोस्।
आम्बो झोला यति हो, ल्याइन त।
झोला। लुगाफाटा पर्दैन।
हँ ल्याइन त मैले त। ल
अन्त भोलि फर्किनु पर्ने भने त के छैन।
यो वाइगुरुजीको फते भनेको चाहिँ के हो?
अब त्यो अब भनौँ ल, तपाईँले अहिले त्यो बन्द गरेर मात्रै भन्नु राम्रो हो एकदम।
राम्रो हो? ए राम्रो होइन? ए एनिवे
वाहेगुरु जी दा खालसा। पहिलो छैन बहिनी,
छैन, ओरेन्ज छ, ओरेन्ज हुन्छ।
यो दिनुहोस् न, अमेरिका अघि खाइदिउँ।
यो दुइटा दिनुहोस् अन्त ए पक्रिनुहोस्, पानी दिनुहोस् त।
एउटा जल दिनुहोस्।
पानी दिनुहोस्, यो पानी दिनुहोस् एउटा होइन, पैसा लिनुहोस्।
लिनुहोस् अरू। खालि सल्ट यहाँ पनि चाहियो।
हजुर त्यो हुँदैन, बरु वाइ वाइ दिनुहोस् न एउटा।
यो
वाइ वाइ दिनुहोस् न, पानी त म लगिहाल्छु म्याडमजी।
लिनुहोस्, वाइ वाइ।
जाउँ होइन?
चिङ्गम त थिएन होला। ल हो, त्यहाँबाट चाहिँ अब त्यसको बिल सिल पनि छैन हो। बी केयरफुल एभ्री टाइम क्या।
फाइनली गान्तोक आइपुग्यो होइन हामी।
हो त।
ल सिक्किम रिट्रिट आइपुग्यो ब्युटिफुल होटलमा।
उसका शब्दशः अर्थ मत लो। मैंने कहा ये रोड, ब्रिजेस, टनेल्स, ये मेरे देश की संपत्ति है, भारतीय जनता की संपत्ति है। और अगर इसका क्वालिटी खराब करोगे तो याद रखना, तुम्हारे से पैसे नहीं लिए मैंने। जिससे का उनका।
फ्रेन्ड्स, म आज यहाँनिर सिक्किमको एउटा रेस्टुरेन्टमा आएको छु। रेस्टुरेन्ट के भन्नु, अब सिक्किम रिट्रिटको रेस्टुरेन्टमा आएको छु र यहाँनिर एउटा अद्भुत कुरा देखेँ मैले। मान्छेले काठको टुल बनाएर देखेको छु, फलामको टुल हुन्छ, विभिन्न प्रकारको टुल चेयर हुन्छ। यो चाहिँ अन्डाको के हो? अन्डाको होइन, अन्डाको टुल होइन नि, अन्डाको ट्रे, अन्डाको ट्रेलाई ख्याप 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 राखेर चाहिँ यहाँसम्म बनाएर रहेछ। अलमोस्ट यहाँनिर कतिवटा छ होला? एक दुई एक सौवटा छैन? छैन होला। कति जति पनि हो, 200वटा जस्तो छ अरे यहाँनिर टुल बनाएर चाहिँ अद्भुत कुराहरू हो। भने यसलाई this is call by product. यसो बसेर हेरौँ कस्तो हुँदो रहेछ। ए धेरै सेम टुल रहेछ नि त यता है। ल यहाँ साथीहरू, हाम्रो सिक्किम रिट्रिटको साथीहरू सबलाई च्यानलमा स्वागत गर्छु है। किन हो तातो पो लाग्यो त रुम त यो त।
हो र? तातो लाग्यो त अन्त यता। हामी पहिला पनि बसेको थियो नि यो रुममा, याद गर्नुभयो? You remember?
यस।
यसमा होइन है?
तपाईँ बसे पनि।
यसमा होइन।
यो रुममा होइन, उतापट्टि रुम।
उतापट्टिको रुममा। यो one of the best room है रिट्रिटको, कि के भन्नुहुन्छ हौ?
One of the
One of the best हो यो र उतापट्टि है।
स्विट रुम पनि छ नि।
कुन चाहिँ हो स्विट रुम चाहिँ?
यही हो स्विट रुम।
हँ?
यो हो स्विट रुमै हो।
कुन चाहिँ?
यो।
स्विट रुम पनि छ भन्नुभयो, फेरि यही हो स्विट रुम भन्नु। ब्युटिफुल छ रुम यो। सिक्किम रिट्रिटको रुम एकदमै बबालै छ। अम्बो, कस्तो रहेछ।
COITO, okay.
के छ यतापट्टि? नुहाउने पो रहेछ त। यो गिजर रहेछ। के हो यो?
अन्त के छ अब? म रुममा, रुममा, ब्रदर, रुममा।
यहाँ चाहिँ यसो बसेर खाने रहेछ नि त, होइन? बसेर खाने रहेछ। रमाइलो त, ब्युटिफुल रुम छ त यो त। So it's good. Good morning फ्यापुलो। अब निक्लिनु पर्छ। छैन, छैन, जग्गा छैन। भयो, भयो। यो चाहिँ मैफिलबाट तल एमजी रोडको दृश्य है, यस्तै छ।
हामी यहाँ हेर्नु सेलिब्रेटी भइसकेको छ यहाँ।
भन्दै जानुहोस् न।
ए, म रेकर्डिङ हुँदैछ।
रेकर्डिङ जान्छ नि, यो बिस्तारै जान्छ, ब्लगमा जान्छ यो। यहाँ हामीसँग दुईजना गान्तोकको महारथीहरू हुनुहुन्छ, एकजना जगदीश मुखिया र अर्को चाहिँ राजीव लोचन है।
राजीव अग्रवाल।
राजीव अग्रवाल।
उहाँलाई चाहिँ हार्डवेयरको सामान चाहिबस्छ, अन्त हामीलाई चाहिँ होटलको रुम चाहिबस्छ।
कम्बिनेसन राम्रो।
म्युचुअल।
कम्बिनेसन राम्रो छ।
कम्बिनेसन राम्रो छ।
हाम्रो बहुत राम्रो छ।
अन्त यो के हो, यसो बताइदिनु न हाम्रो भ्युवर्सहरूलाई, कुन जग्गा हो यो?
बजार हो। यसलाई पहिला कन्भे ग्राउन्ड भन्थ्यो। यो चाहिँ आर्मीको कन्भे लाग्थ्यो। यहाँनिर आर्मीको ट्रक्सहरू, बसेसहरू सबै यहीँनिरबाट
कन्भे भएर जान्थ्यो।
कन्भे भएर जान्थ्यो। अन्त यहाँ पहिला ट्रकहरू राख्नुमा पनि हामीलाई केही असुविधा थिएन, तर अहिले त अब time has change, everything change। अन्त ट्राफिक पुरा बढेर गएको छ। अब बिस्तारै बिस्तारै अब we have to think another level.
Migrate गर्नुपर्ने।
माइग्रेट गर्नुपर्ने रहेछ, तर we'll have a office out here, we want to live in this place.
अन्त राजेश सर, ठन्डा लाग्यो, के छ रमाइलोहरू?
ठन्डामा रमाइलो अब न्यु इयर आउँदैछ, अन्त न्यु इयरमा अब सेलिब्रेट हुन्छ।
क्या ब्यालेन्स एन्सर दिनुभयो है।
भोलि।
ल, ल।
ल हस् राजेश साथी, bye bye, bye bye, bye bye. त्यस्तो ठुलो।
उसलाई थाहा भएन नि त कसरी
जाउँ होइन? ल साथी, हिँडेको अब सिलगढीतिर होइन, अल the best.
सब जाली लगाएको छ नि।
मुनिबाट?
सब जाली लगाउँदै बनाएको नि यो।
अब यो चाहिँ पर्मानेन्ट भयो।
यो चाहिँ पर्मानेन्ट भयो।
अब
ब्याक कटिङ गर्नु हुँदैन, यो चाहिँ पर्मानेन्ट हो नि।
खोल त हो, हे भगवान्।
ए, यही खोलेको तपाईँले?
ए, पेमेन्ट लेखिरहेछ।
यस्तो छ 29 माइलको खतरनाक बाटोको स्थिति यहाँ छ। ऊ माथिबाट कति बेला पनि ढुङ्गा आउनु सक्छ my dear friend. राति चाहिँ बाटो हिँड्नु हुँदैन होइन सरजी?
हो।
भने प्लिज एभोइड नाइट ड्राइभिङ। र दिउँसोको स्थिति नजारा चाहिँ यस्तो छ। यहाँनिर रेस्क्यु अपरेसनको लागि पहिला त यहाँनिर त्यो उयोहरू हुन्थ्यो, के अरे त्यो जेसिबी, त्यो पनि छैन रहेछ।
जेसिबी।
मलाई एकपल्ट झन्डै मारेछ ढुङ्गाले, लक ठुलो भएर मात्रै बाँचेको। ब्लाट आएर हिलोमा ढुङ्गा गाडिएको, हिलो नहुनु भने मलाई सोरेर लान्थ्यो। एनिवे बाटो अहिले क्लियर छ, तर बाटो अलिक डस्ट छ, राम्रो छैन बाटो। 27 माइल हो, 27 माइलमा सुन्तला टेस्ट गर्दैछु, मिठो रहेछ सुन्तला। र यहाँ बहिनीको दोकानमा, भाइको दोकानमा के छ बहिनी, अहिलेको सुन्तलाको बजार के कस्तो छ अलि मेरो ग्राहकलाई भनिदिनु न, मेरो भ्युवर्सलाई।
टिस्टा भ्यालीको हो यो सुन्तला चाहिँ।
अच्छा, My dear friends, यो सुन्तला चाहिँ टिस्टा भ्यालीको रहेछ। टिस्टा भ्याली चाहिँ यहाँबाट उकालो जानुपर्छ, यहाँबाट 8-10 किलोमिटर उकालो हो।
हजुर।
अन्त
अहिले त अब त्यति साह्रो चाहिँ छैन सुन्तलाको भाउ त, अहिले त्यति चल्दैको छैन। अब डिसेम्बर 15 देखि उता चाहिँ के हुन्छ अब हेरौँ।
के नाम हो बहिनीको?
मेरो अल्बिना।
अल्पना?
अल्बिना।
My dear friends, यो बाटोबाट आउनुभयो भने बहिनीको पसलमा, भाइको पसलमा है, यहाँ सबैतिर धेरै पसलहरू छ। यो पसलमा आउनुहोस्, सुन्तला टेस्ट गर्नुहोस्। मैले पनि एउटा लिएको छु, एक पोका खाएँ, मिठो लाग्यो। बाई बाई बाई, जाउँ। फ्रेन्ड्स, यो इन बिट्विन लोहापुल टु कालीझोडाको बिचमा यो बाटोको अवस्था यस्तो छ। राति हुँदो चाहिँ एभोइड गर्नु चाहिँ बाटो। दिउँसो चाहिँ एकदम डस्टै छ, दिउँसो चाहिँ बाटो क्लियरै छ। कति बेला माथिबाट ढुङ्गा झर्नु सक्छ, यहाँ स्थिति यस्तो छ होइन। र हामी पनि सिक्किमबाट फर्किँदैछु र बाटो ठिक छैन यो। हुनु त हामी सानोदेखि कलेज पढ्दैदेखि यो बाटोको अवस्था ठिक छैन क्या। र यी डस्ट छ। Please avoid night driving toward Gangtok, Kalimpong, right भन्नुभयो अरे। यो सेवकको कोरोनेसन बिच पनि जाम हुन्छ हो है।